हो, यो नेपालमा चाहिँ अहिले आफूखुसी गएर चाहिँ औषधि पसलमा औषधि किनेर खाने चलन धेरै छ। यसमा हाम्रो रेगुलेसनको कमी भएर पनि हो। अब औषधिहरू भनेका प्रायः सबैको अलिअलि साइड इफेक्ट हुन्छ नै। कुनै पनि रोग लागेको बेलामा डक्टरले चाहिँ यो औषधि चाहिन्छ भनेर सिफारिस नगरिकन खाँदाखेरि त्यसले विभिन्न नकारात्मक असरहरू पार्ने हुन्छन्। जस्तो उदाहरणको लागि हामीले कहिलेकाहीँ यो बाथ रोग जोर्नी दुख्ने मान्छेहरूले गएर पेनकिलरहरू चाहिँ वर्षौँसम्म महिनौसम्म पेनकिलर खाएको पनि देखेका हुन्छौँ। त्यस्तै कुरो एन्टिबायोटिक पनि नचाहिने बेलामा एन्टिबायोटिक खाने पनि धेरै देखेका हुन्छौँ। अरू धेरै औषधिहरू धेरै कुराहरू हुन्छन्। जस्तै अहिले तपाईँलाई पेनकिलरको बारेमा कुरा गर्ने हो भने लामो समयसम्म पेनकिलर खायो भने किडनीलाई असर गर्ने सम्भावना, किडनीलाई मृगौलालाई असर गर्ने, मुटुलाई असर गर्ने होइन, अनि प्रेसरको रोग पनि बढ्ने सम्भावनाहरू आउने, पेटमा अल्सर हुने सम्भावनाहरू आउने होइन, कलेजो खराबी गर्ने विभिन्न किसिमको समस्याहरू चाहिँ यो लामो समयसम्म पेनकिलर खाँदा पनि आउने हुन्छ। एन्टिबायोटिककै कुरा गर्ने हो भने पनि अहिले नेपालमा के छ भने तपाईँको एन्टिबायोटिक चाहिँ त्यति डक्टरको सिफारिस बिना पनि किन्न पाउने चलन छ। त्यो एकदम गलत कुरा हो। खास एन्टिबायोटिक जस्ता कुराहरू भनेको चाहिँ डक्टरको सिफारिसमा चाहिने खण्डमा मात्रै दिनुपर्ने हो। तर मान्छेहरूले चाहिँ त्यत्तिकै औषधि पसलमा गएर एन्टिबायोटिक आफू खुसी खाने चलन छ। र अझ खास गरी रुगाखोकी लाग्ने भनेको रुगाखोकीमा प्रायः जसो 80-90% रुगाखोकी भनेको भाइरसले गर्दा हुन्छ। अब भाइरसको सङ्क्रमणमा एन्टिबायोटिकको जरुरत हुँदैन। मान्छेहरूले चाहिँ त्यतिकै आफू खुसी चाहिँ एन्टिबायोटिक खाने चलन छ। यसले गर्दा के समस्या आएको छ भने विश्वभरि नै चाहिने बेलामा जुन एन्टिबायोटिक खानुपर्ने हो त्यो चाहिने बेलामा एन्टिबायोटिक काम नगरेको अवस्था आएको छ। त्यसलाई एन्टिबायोटिक रेसिस्टेन्स भनिन्छ। एन्टिबायोटिक रेसिस्टेन्स भनेको के हो भने जुन कीटाणुलाई पहिला पहिला काम गर्थ्यो त्यो एन्टिबायोटिकले यसो गलत प्रयोगले गर्दाखेरि चाहिने बेलामा त्यो एन्टिबायोटिक काम नगर्ने, त्यो एन्टिबायोटिक रेसिस्टेन्सको समस्या धेरै बढ्दै गएको छ। अर्को कुरा भनेको चाहिँ त्यति मात्र होइन कि जस्तै अब एन्टिबायोटिक खाएपछि यसको रेसिस्टेन्स हुने नै भयो, त्यसका साइड इफेक्टहरू पनि धेरै कुराहरू हुन्छन्। कति एन्टिबायोटिकले त कानै नसुन्ने बनाउनु पनि सक्छ, कानको असर गरेर, कतिले लिभरमा असर, कलेजोमा असर पार्ने हुन्छ, कतिले तपाईँको चाहिँ भनौँ न आँखामा असर पार्ने हुन्छ, कतिले मृगौलामा असर पार्ने हुन्छ होइन। त्यसले गर्दाखेरि विभिन्न किसिमको यो यसको असरहरू हुने भएको हुनाले विभिन्न औषधिहरू चाहिँ डक्टरको सिफारिसले मात्रै खानुपर्ने चलन चाहिँ बनाउनुपर्छ। र कुनै कुनै कुरा सिटामोल ज्वरो आएमा सामान्य एक दुई चक्की किनेर खानु त्यो स्वाभाविक कुरा हो, तर आम औषधिहरू चाहिँ डक्टरको सिफारिस लिएर नै खानु राम्रो हुन्छ।